सम्पूर्ण आदरणीय दाजुभाइ तथा दिदीबहिनीहरू, देश विदेशमा रहनुभएका आदरणीय गुरुभक्त प्रेमी दाजुभाइ दिदीबहिनी र सम्पूर्ण मातापिताहरू, विद्वान वर्ग, बुजुर्ग सबैलाई 2081 सालको विजय दशमीको हार्दिक हार्दिक मङ्गलमय शुभकामना। हेर्नुहोस्, तपाईँ हाम्रो घर आँगनमा विजय दशमी आइसकेको छ। सबैले दसैँलाई भित्र्याउनलाई हरेक प्रकारले तयारीमा हुनुहुन्छ अवश्य पनि। र जसरी पनि तपाईँ हामी मनुष्य चोला प्राप्त गरेको छौँ, भगवानको असीम दया दृष्टि हामीमा परेको छ। भगवानको असीम कृपाद्वारा हामीलाई मानव चोला प्राप्त भएको छ। त यो चोला एक प्रकारको ईश्वरसँग, आत्मासँग अनुभूति गर्ने, आत्मा और परमात्मासँग मिलन गर्ने एउटा महान चोला हो। र यो चोलामा हामीले हरेक प्रकारको खुसियाली मनाउँछौँ। खुसीको साथसाथ अनेक प्रकारको सङ्घर्ष, दुःख हरेक प्रकारको मानव चोलामा झेल्नुपर्छ, प्राकृतिक नियम हो। र हेर्नुहोस्, दसैँमा हामी सधैँ नै गुरुजनहरूको आशीर्वाद, मातापिताको आशीर्वाद, मान्यगणहरूको आशीर्वाद हामी प्राप्त गर्छौँ र विजयको दसैँ, विजय टीका लगाउँछौँ। यो कसरी चाहिँ दसैँ मनाउने प्रथा यसरी चलेर आयो भनेर भन्दा सबैलाई विदितै पनि छ। जुन बेला देव और दानवको युद्ध भयो, त्यस युद्धमा देवताहरूमाथि दानवहरूले युद्ध गर्दाखेरि देवताहरूलाई परास्त गरे, दानवले विजय प्राप्त गर्ने अनि देवताहरूमाथि यति अत्याचार दानवहरूको सताएर धर्मलाई नै नष्ट गर्ने र मानव जातिमा धर्मको वास्तविक मार्गलाई नै उनीहरूले चाहिँ दानवहरूले चाहिँ पथभ्रष्ट बनाएर विकृति ल्याएर समाजलाई कुरीतितिर लगाउने एउटा दानवहरूको आफ्नो स्वभाव थियो। र त्यस समयमा ब्रह्मा, विष्णु, महेश सबै नै त्रास भए, इन्द्र, कुबेर सबै सबै नै। तब सबैले शक्तिको उपासना गर्नुभयो। त जब शक्तिको उपासना गरिसकेपछि माता भवानी दुर्गाको प्रागट्य भयो, अवतार भयो, प्रकट हुनुभयो। तब माता भवानी दुर्गाले नै जब विजय प्राप्त गर्नुभयो कि दानवहरूमाथि युद्ध गरेर दानव वृद्धिलाई परास्त गरेर देवताहरूको रक्षा, धर्मको रक्षा, सृष्टिको रक्षा गर्नुभयो। र भन्नुपर्दा हर मानवको रक्षा गर्नुभयो, हर प्राणीको रक्षा गर्नुभयो। कसले भन्दा शक्ति। त शक्तिलाई हामीले कसरी बुझेका छौँ भन्दा शक्ति भनेको दुर्गा भवानी माता भनेर हामीले यसरी बुझेका छौँ। र त्यो विजय उहाँले प्राप्त गरेपछि आज हामीले त्यही प्रथालाई यसरी मनाउँदै आएका छौँ। घट स्थापना गरेर, दुर्गा स्थापना गरेर 9 दिनसम्म दुर्गाको उपासना हामीले गरिरहेका छौँ। अनेक रूपमा दुर्गाको एकमात्रै रूप होइन, अनेक रूपमा हामीले दुर्गा भगवतीलाई पूजा गरेका छौँ। र अनि यसरी नै हे मा, अहिले पनि तपाईँले हाम्रो रक्षा गर्नुहोस् भनेर, धर्मको रक्षा गर्नुहोस्, हाम्रो उद्धार गर्नुहोस् मा भनेर अहिले पनि हामीले दुर्गा भगवतीको स्थापना गरेर हामीले उहाँको आराधना उपासना गरिरहेको छौँ। अनि 9 दिनभित्रमा हामीले विसर्जन गरेर दशमीको दिन हामीले विजयको टीका लगाउने हाम्रो प्रथा छ। त त्यो प्रथा हामीले कसरी मनाउँदैछौँ भन्दा खुसियाली एक प्रकारको र आफन्तहरूसँग भेटघाट, वर्षभरि दुःख पीडाले बाँचेका, रोग व्याधिबाट विजय प्राप्त गरेका अनेक प्रकारको सङ्घर्षहरूबाट हर समाजले विजय प्राप्त गरेर सुस्वास्थ्य रहेर अनि आफन्त नाता गोतासँग यही बेला हो भेटघाट गर्ने, आशीर्वाद लिने, कसैलाई आशीर्वाद दिने अनि खुसियाली मनाउने, धेरै समय भेटघाट नभएको आफन्तहरूसँग भेटघाट गरेर सौहार्दपूर्वक सबैसँग मिल्ने, खुसियाली मनाउने, यो हामीले यसरी दसैँ मानिरहेको छौँ, मान्दै आएको छौँ। छोरी चेलीहरूलाई बोलाएर टिका लगाइदिने यो चलन हाम्रो छ। तर आज हामीले के पाएको छौँ भन्दा विकृतिहरू धेरै हामी पाउँछौँ। यो दसैँ ईश्वरसँग अनुभूति गर्ने, शक्तिको दर्शन गर्ने र धर्मसँग जोडिएको चिज हो। किनभने खानु पिउनु, आफन्तहरूसँग भेटघाट गर्नु मात्रै होइन, यो त ईश्वरसँग विजय प्राप्त गर्नेको लागि आफैमाथि आफ्नो विकार विचारहरूमाथि नराम्रो हाम्रो विचारहरू उत्पन्न हुन्छ, हाम्रोमा नेगेटिभ विचारहरू उत्पन्न भइरहन्छ, क्रोध, लोभ, घमण्ड, ईर्ष्याहरूले हामीलाई बार बार सताइरहन्छ र हाम्रो सद्बुद्धिमाथि, हाम्रो सद्भावनामाथि क्रोध, घमण्ड, ईर्ष्याले चाहिँ के गरिरहेको छ, दमन गरिरहेको छ। अनि ती क्रोधहरूले, ती अहङ्कारहरूले विजय प्राप्त गरेर हाम्रो सद्भावनालाई के गरिरहेको छ, परास्त गरिरहेको छ। अनि हामी अत्यन्तै दुखी, पीडित हामी यसरी बनिरहेको छौँ। अब विजय प्राप्त गर्नुको लागि यो दसैँले, यो दुर्गा माताको प्रथाले हामीलाई आफैमाथि विजय प्राप्त गर्ने हो। हामीमा भएको नराम्रो विकार नै एउटा राक्षसको उपमा दिनुपर्छ। बेला बेलामा नेगेटिभ विचारहरू आउँछ, नकारात्मक सोचहरू आउँछ। त्यो आएको बेलामा हामीले नराम्रो नराम्रो गल्ती पनि गर्छौँ, थाहा हुँदैन। समाजले नकारात्मक सोच आएको बेलामा फ्ल्याटै नराम्रो कर्म गर्छ, बादमा पछताउँछ। त्यो के को कारणले भन्दा आफ्नै मन र बुद्धिको कारणले हुन्छ। त्यो चाहिँ हाम्रो दिमागमा यो प्रकारको चलिरहन्छ। त्यो माथि विजय प्राप्त गर्नको लागि हामीले शक्तिको उपासना अवश्य गर्नुपर्छ। शक्तिको उपासनाले नै हामी विजय प्राप्त गर्छौँ। र हेर्नुहोस्, जबसम्म हामीले आत्मारूपी शक्तिलाई परिचय गर्दैनौँ, आफ्नै स्वयं आत्मालाई अनुभव गर्न सक्दैनौँ भने हामी आफ्नै मन र बुद्धिदेखि नै हामी के भइरहेको छौँ, पीडित छौँ। हर समाज जसरी हर मानवको जीवनमा प्राकृतिक नियमले तीन गुण परिवर्तन भइरहन्छ, सतगुण, रजगुण, तमगुण। यो तीनटा गुण हर व्यक्तिमा परिवर्तन भइरहन्छ। कति समयमा सतगुणको पालो छ, कति समय रजगुण आउँछ, कति समयमा तमगुण। त्यो यो गुणहरूको के स्वभाव हुन्छ भन्दा तमगुण भनेको कोही बेला एकदम सानो सानो कुरोहरूमा पनि क्रोध, रिस उठ्नु, धेरै रिसाउनु, सानो सानो कुरोमा झगडा गर्नु, यो तमगुणको कारण हो। यो हर व्यक्तिमा हुन्छ। यही नै हो एउटा तपाईँ हाम्रो जीवनमा नकारात्मक एउटा त्यसलाई के भन्ने राक्षसी स्वभाव। अर्को रजगुण। रजगुणको पालो आएको बेलामा अर्काको निन्दा चुक्ली गर्ने, ईर्ष्या गर्ने, द्वेष गर्ने र आफू अगाडि बढौँ अनि उसलाई चाहिँ मभन्दा पछाडि पारौँ, मै अगाडि बढौँ, यो खालको ईर्ष्या, द्वेष, त्यो भावना बेला बेलामा आउँछ। यसको गुण हो, रजगुणको यो स्वभाव हो। अर्को सतगुण। सतगुण अति राम्रो गुण हो। सतगुणमा मिलनसार अनि मिठो बोली, सद्भावना, कसैलाई दया उपकार गर्नु मन लाग्ने, माया गर्ने, प्रेम अनि ईश्वरको उपासना गर्ने, ईश्वरी तत्त्वलाई, धर्मरूपी शक्तिलाई अनुभूति गर्ने र त्यो धर्मरूपी शक्तिको शरणागत हुने अनि सबै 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 समाजमा सबै प्राणीमा सद्भावना कायम राख्ने, यो भावना सतगुणको हो। त्यो भावना प्रत्येक मानवमा बेसी कम्ती भइरहन्छ। तर सतगुण मात्रै सधैँ आइरह्यो भने त सबै व्यक्ति महान बन्छ। तर बेसी कम्ती, कसैमा एकदम रजगुण धेरै भएको व्यक्ति हुन्छ, कोहीमा तमगुण भएको व्यक्ति धेरै हुन्छ। त्यसले गर्दाखेरि लडाइँ झगडा गरिरहने, ईर्ष्या द्वेष गरिरहने, लुटपाट गरिरहने, अर्कालाई नोक्सानी पुर्याइरहने, त्यो चाहिँ मान्छेमा त्यो सतगुण कम भएको व्यक्ति, रजगुण र तमगुण भएको ज्यादा भएको व्यक्ति, त्यो सबैमा तीन गुण त हुन्छै हुन्छ, तर बढी बेसी कम्ती हुन्छ। यसकारण विजय प्राप्त गर्ने भनेको हामीले त्यही गुणहरूमाथि सतगुणलाई विकास गरेर शक्तिको उपासना गर्ने, अनि शक्तिको उपासना गरेर हामीले यो गुणहरूमाथि तमगुण, रजगुण, लोभ, लालच, ईर्ष्या, द्वेष, क्रोधमाथि विजय प्राप्त गर्नको लागि हाम्रै हृदय मन्दिरमा शक्ति विराजमान हुनुहुन्छ, जहाँ देवी स्वरूप हुनुहुन्छ। त देवी भनेको के हो भन्दा शक्ति भनेको वास्तवमा के प्राण शक्ति, यही नै भगवती दुर्गा हुनुहुन्छ। यो दुर्गा, यो भगवतीमा आमाकै गर्भदेखि यो शक्ति तपाईँ हाम्रो शरीरमा प्रवेश गर्यो। प्रत्येक दिन यही शक्तिद्वारा हामी जीवित छौँ। उनको रूप प्रकाश छ, अव्यक्त छ, निराकार हुनुहुन्छ। अनि उसको स्मरण गर्नलाई उसलाई गायत्री देवी पनि भनिन्छ। गायत्री देवी, गायत्री उसलाई अन्तरात्मामा सधैँ सधैँ गायन गरिरहने, स्मरण गरिरहने देवी। त्यसले गर्दा हामी तपाईँले त्यो शक्तिको उपासना गर्नुको लागि नै यो मानव चोला पाएको हौँ र हाम्रै शरीरभित्र नै, हाम्रै हृदय मन्दिरमा नै त्यो शक्तिको हामीले बोध गर्न सक्छौँ। तब हामीले विजय प्राप्त, आफ्नै इन्द्रियमाथि विजय प्राप्त गर्नु नै सर्वश्रेष्ठ विजय हो। र यो कुरोलाई यो विजय दशमीले हामीलाई प्रेरणा दिइरहेको छ, ऊर्जा दिइरहन सकिरहेको छ। तर ऊर्जा लिनु नलिनु हर व्यक्तिमा भर पर्ने हो। मैले त्यो ऊर्जा लिनु मसँग भर पर्ने हो, तपाईँले लिनु तपाईँसँग भर पर्ने हो, हजुरले लिनुहुन्छ हजुरसँग भर पर्ने हो। हर व्यक्तिमा भर पर्ने त्यो ऊर्जालाई बुझ्नुको लागि चाहिँ। र जुन हामी विजय दशमीको दिन टीका लगाउँछौँ, टीकालाई अक्षत भनिन्छ, अक्षता भन्ने चलन छ। टीका लाउने अक्षता चामललाई, अ माने नाशवान, क्षर माने अविनाशी। जसरी परब्रह्म परमात्मा शक्ति अजर अमर अविनाशी हो, ऊ सनातन हो, कहिले पनि नाश हुँदैन। उसैले यो विश्व ब्रह्माण्ड सृष्टि सञ्चालन गरिरहनु भएको छ, अक्षर अक्षत। यसकारण त्यो टीका, त्यो चामललाई अक्षता भनियो। किन भन्दा त्यो धानमा मिलको प्रहार पर्यो, घानीमा राखेर पिसिएर निस्कियो, तर त्यो धान के नाश भएन, चामल बनेर निस्कियो। विकारहरू भुसहरू सबै नाश भए, तमगुण र रजगुण चाहिँ सबै नाश भए, सिर्फ एउटा तत्त्व रह्यो अविनाशी चामल, अक्षता, अविनाशी, नाश भएन, अक्षत बने, ब्रह्म तत्त्व बने। त त्यो अक्षत गुरुजनहरूबाट हाम्रा निधारमा लगाएर आशीर्वाद दिनुहुन्छ, तिमी पनि अक्षत हौ, अविनाशी हौ, परब्रह्मा परमात्माको तिमी अंश हौ, अजर अमर अविनाशी हौ, तिमी पनि अक्षत हौ, तिमी नाशवान होइनौ। र तिमी पनि संसारको दुःखको प्रहार जति पनि पर्छ, प्राकृतिक नियममा अनेकौँ दुःख कष्टसँग सङ्घर्ष गर्नुपर्छ, तर तिमी कहिले पनि निराश नभइकन अक्षत रूपी स्वरूपमा सधैँ नै एकाग्रतापूर्वक आनन्दित भइरहु भनेर हामीलाई यो दशैंको टिक्काले हामीलाई यो एउटा ऊर्जा थपिरहेको छ। र यसकारण मातापिताको आशीर्वाद, गुरुजनहरूको आशीर्वादले त्यो आशीर्वाद ग्रहण गरेर माता दुर्गाको आशीर्वाद पनि हामीलाई पाउनु छ र अन्तर जगतमा ज्योतिको रूपमा हुनुहुन्छ। तब जस हाम्रो पूर्व ऋषिहरूले ध्यान गर्नुभयो, शक्तिको उपासना गर्नुभयो, ऋषिहरूले मात्र नभएर ब्रह्माले पनि शक्तिको उपासना गर्नुभयो, विष्णुजीले पनि गर्नुभयो, शङ्करजीले पनि गर्नुभयो शक्तिको उपासना। र त्यो शक्तिको उपासना उहाँहरूले गर्नुको जरुरत के थियो भन्दाखेरि उहाँहरूले प्रकृतिमा भएको मानव प्राणीलाई प्रेरणा, त तिमीले चाहिँ सबै मानवले यो चिजलाई चाहिँ अनुभूति गर है भनेर एउटा प्रेरणा दिनुभएको थियो। र यसकारण त्यो चिजलाई अनुभूति गर्नको लागि हामीले यो दशैंको टिकाले, दुर्गा पूजाले हामीलाई त्यो प्रेरणा दिन्छ। त्यसरी हामीले दशैं आफ्नो इन्द्रियमाथि विजय प्राप्त गर्नको लागि मनाउने हो। खानु पिउनु र मोज गर्नु मात्रै त्यसैमा मात्रै खर्च गर्ने होइन। हामीले सद्भावना बढाएर हर मानव हर समाजमा दशैंको सद्भावना हामीले वितरण गर्नुपर्छ। शुभकामना सबैलाई शुभ भावना प्राप्त होस्, सबै नै सुस्वास्थ्य रहनुहोस्, विजयको टिका लगाउनुहोस् र यो काहाल बिहालबाट बचेकाहरूले सधैँ नै शक्तिको उपासना गरौँ। सन्तहरूले के भन्नुभएको छ भने 2000 सम्बत के आगे ऐसा योग परे, पूर्व पश्चिम उत्तर दक्षिण चौदिस काल फिरे, अकाल मृत्यु जग में व्यापे प्रजा बहुत मरे, कहाल बिहाल से जो बचे हंस का ध्यान धरे, सूरदास हरिको लीला टरे नहीं टरे। यसरी सम्झाउनु भएको छ। सन्त सूरदासको यो भविष्यवाणी हो। र चौदिस काल घुम्छ, 2000 सम्बत पुरा भएर अगाडि 2081 साल अगाडि बढिरहेको छ। त चारै दिशा अकाल मृत्यु घुमिरहेको छ। अकाल मृत्यु जब प्रजा बहुत मरे, अब अहिले बाढ पीडितले कतिको नोक्सान भयो, कति पुरिए र हरेक प्रकारको अकाल मृत्यु वरण भइरहेको छ। तर जो बाँच्छ उसले शक्तिको उपासना गर्छ। हंसरूपी भगवती माताको ध्यान जसले गर्छ, मेडिटेसन गर्छ आफ्नो हृदयमा, जरुर उसको सकुशल रक्षा हुन्छ। हर समयको प्राकृतिक प्रकोपमा ऊ सधैँ रक्षित हुन्छ, सुरक्षित हुन्छ भनेर यसरी पहिल्यै हामीलाई आत्मद्रष्टा ऋषिहरूले सजग बनाउनु भएको छ। सजग रहो, शक्तिको उपासना गर भनेर। यसकारण हामी शक्तिको उपासना गरौँ र शक्तिमा अनुभूति गरौँ र नकारात्मकहरूमाथि परास्त गरेर विजय प्राप्त गरौँ। मातापिताको आशीर्वाद, गुरुजनको आशीर्वाद ग्रहण गरेर हामीले आफ्नो मानव जीवनलाई धन्य महान बनाउँ, खुसी रहौँ, सबैमा सद्भावनाको विकास गरौँ भन्दै फेरि पनि देश विदेशमा हुने सम्पूर्ण आदरणीय दाजुभाइ, दिदीबहिनी, मातापिता, भाइ बहिनी सबैलाई नेपाल मानव धर्म सेवा समितिबाट यो बडा दशैंको हार्दिक हार्दिक मङ्गलमय शुभकामना व्यक्त गर्दछु। सबैको सदा जय होस्। माता भगवतीको आशीर्वाद, आफ्ना आफ्ना गुरुको आशीर्वाद सधैँ नै हजुरको जीवनमा प्राप्त भइरहोस् भन्दै यही शब्दबाट म अहिलेलाई बिदा लिँदैछु। सबैको जय होस्, सबैको कल्याण होस्। हरिम तत्सत। दुर्गा भगवती माताजीको जय।